안녕하세요, नमस्कार। म तपाईँकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ulari 5, Morang. ल, आज हामी के गरौँ भने हिजो कहाँसम्म पढ्यौँ भन्दाखेरि हिजो हामीको के थियो भने जुन हामीको फाचिममा ग द ब ज स लगत्तै उतापट्टि ग द ब ज भनौँ न, फाचिम लगत्तै ग द ब ज ठोकिन आउँछ भने जुन हामीको फाचिममा चाहिँ ग भयो, एउटा ग, एउटा द, एउटा भनेको हामीको ब, अनि अर्को रह्यो ज, अनि अर्को रह्यो स है। यो कुरा चाहिँ हामीको फाचिममा आउँछ र अनि त्यसको लगत्तै उतापट्टि जुन हामीको यो फाचिममा भयो यसको लगत्तै यतापट्टि ठोकिन आउने ग, द, ब अनि ज है। यिनीहरू आउँदाखेरि के उच्चारण गर्ने र कसरी उच्चारण गर्ने भनेर हिजो हामीले मजाले हेऱ्यौँ है। सबैजनाले राम्रोसँग पढ्नु होला। जुन हाम्रो के छ फाचिममा आउने गलाई फाचिमको रूपमा उच्चारण गर्ने भनेको थिएँ। जुन हाम्रो के थियो त फाचिममा आएको कुरालाई फाचिममै उच्चारण गर्ने अनि उतापट्टि आउने कुरालाई चाहिँ हामीले के गर्ने, जुन कत पचको उच्चारण गर्ने भनेको थियो। जुन गलाई फाचिममा आउँदा के उच्चारण हुन्छ, गको आदि क, अनि दको आदि त, बको आदि प, जको आदि त र सको आदि त उच्चारण गरिन्थ्यो भने तर यतापट्टि ठोकिन आउने ग द ब ज, जुन हाम्रो ग द ब ज स लगत्तै ग द ब ज ठोकिन आउँछ भने तपाईँको उतापट्टि ठोकिन आउने ग द ब जलाई चाहिँ के भन्ने त, गलाई हामी क, दलाई त, बलाई प अनि जलाई च उच्चारण गरिन्छ भनेर यो कुराहरू हिजो हामी मजाले राम्रोसँग पढ्यौँ अथवा तपाईँहरूले पनि मजाले बुझ्नुभयो होला, बुझ्नुभएको छ भनेर आशा गरेको छु। र आज चाहिँ हामी अर्को कुरा पढ्छौँ है। आज के छ भने यदि हामीको फाचिममा है, आज चाहिँ हामीको ह साइलेन्ट हुने, हको उच्चारण नहुने विधि है। त्यो ह चाहिँ कुन बेला साइलेन्ट हुन्छ अथवा ह चाहिँ कतिखेर उच्चारण गरिँदैन भन्ने कुरातिर पढ्छौँ है। आज जस्तो तपाईँलाई यदि फाचिममा तपाईँको एउटा रह्यो तपाईँको ग, अनि अर्को रह्यो द, ब, ज, र अनि न, अनि अर्को रह्यो स। यदि हामीको फाचिममा ग द ब ज, ग द ब ज र न स है, यति जुन हामीको फाचिमको रूपमा आएको छ अनि त्यसको लगत्तै यतापट्टि ह आउँदाखेरि चाहिँ यो अवस्थामा चाहिँ हाम्रो के हुन्छ, हको उच्चारण गरिँदैन। जुन हाम्रो फाचिममा भएको कुरा हको ठाउँमा लगेर हामीको के पढिन्छ त, फर्स्ट लेटरमा उच्चारण गरिन्छ। जस्तो तपाईँको फाचिममा हुँदा के थियो त, आदि क, जुन हाम्रो फाचिममा हुँदा आदि क उच्चारण गरिन्थ्यो। दलाई फाचिममा आएको छ भने द फाचिमको रूपमा आएको छ भने दलाई आदि त उच्चारण गरिन्थ्यो। ब फाचिमको रूपमा आएको छ भने बलाई आदि प उच्चारण गरिन्थ्यो। ज फाचिममा आएको छ भने जलाई हामी आदि त उच्चारण गर्थ्यौँ। र फाचिममा आउँदा हामी रलाई ल उच्चारण गर्थ्यौँ। अनि न फाचिममा आउँदा नको न नै उच्चारण हुन्थ्यो भने स फाचिममा आउँदा के हुन्थ्यो, सको आदि त उच्चारण गरिन्थ्यो। तर हामीहरूको ग द ब ज र न स है, यति कुरा चाहिँ तपाईँको यो मध्येमा कुनै फाचिमको रूपमा आएको छ अनि त्यसको लगत्तै ह जोडिन आउँछ भने चाहिँ त्यतिखेर हामी फाचिमको कुरालाई फाचिममा उच्चारण गर्दैनौँ। जुन हामीको ह भएको ठाउँमा लगेर जुन यो ग चाहिँ फाचिमदेखि यता ह भागमा लगेर चाहिँ गलाई हामी फ उच्चारण गर्छौँ है। अनि द लगत्तै ह आएको छ भने दलाई हामी हको ठाउँमा लगेर दलाई हामी थ उच्चारण गर्छौँ। ब लगत्तै ह आएको छ भने बलाई हामी हको ठाउँमा लगेर के गर्छौँ, बलाई हामी फ उच्चारण गर्छौँ। अनि अर्को रह्यो ज लगत्तै ह आएको छ भने जलाई हामी हको ठाउँमा लगेर के गर्छौँ त, जलाई चाहिँ हामी छ उच्चारण गर्छौँ। अनि अर्को रह्यो र लगत्तै ह आएको छ भने रलाई हामी र नै उच्चारण गर्छौँ। जुन फाचिममा हुँदा ल उच्चारण हुन्थ्यो भने तर हलाई साइलेन्ट बनाएर हको ठाउँमा र जान्छ अनि के हुन्छ त, यसको वास्तविक उच्चारणै हुन्छ, रको र नै उच्चारण हुन्छ। अनि अर्को रह्यो नलाई हामी हको ठाउँमा जुन हाम्रो न लगत्तै ह आएको छ भने नलाई पनि फाचिममा उच्चारण गरिँदैन, हको ठाउँमा लगेर जुन हलाई साइलेन्ट बनाइन्छ अनि हको ठाउँमा लगेर न उच्चारण गरिन्छ। अनि अर्को रह्यो जुन यो स छ नि, स फाचिमको रूपमा आएको छ, त्यसको लगत्तै ह आउँछ भने त्यो अवस्थामा पनि ह साइलेन्ट हुन्छ अथवा हको उच्चारण गरिँदैन। भनेपछि त्यो अवस्थामा चाहिँ हामी के उच्चारण गर्ने त सलाई भन्दाखेरि सको हामी थ उच्चारण गर्छौँ है, सको हामी थ उच्चारण गर्छौँ।
मेरो एउटा ब्याग भयो जस्तो लाग्छ।
ब्याग तपाईँको यहाँ ब्याग छैन।
छैन?
हजुर। जुन हामी के रहेछ त, सलाई चाहिँ हको ठाउँमा लगेर जुन फाचिममा स आएको छ त्यसको लगत्तै ह आउँछ भने, ह जोडिन आउँछ भने के हुँदो रहेछ, सलाई हामीले जुन फाचिममा हुँदाखेरि आदि त हुन्थ्यो भने त्यो हामीले आदि त उच्चारण नगरेर रहेछ, हको ठाउँमा लगेर के उच्चारण गरिँदो रहेछ? थ उच्चारण गरिँदो रहेछ। ल, आज हामी यही कुरालाई चाहिँ के गर्छौँ त? प्रष्ट हुने गरी पढ्छौँ है। यसको हामी मजाले यसको परिभाषा लेखेर है, यसको एक दुईवटा फोगी उदाहरण गरेर तपाईँहरूले एकदम प्रष्ट हुने गरी हामी पढ्नेछौँ। यदि तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट गर्नु होला, त अझ म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु है। ल, आज हामी यसको पढाइतिर लागौँ, यही कुरा लागौँ है हामी आज चाहिँ। ल, सबैजना राम्रोसँग पढ्नु होला है। म अन्तिममा तपाईँहरूलाई सबै अभ्यास दिनेछु, तपाईँहरूले के कतिको बुझ्नुहुन्छ थाहा भइहाल्छ है। अनि ल, हाम्रो सुरुमा एक नम्बर पोइन्ट भयो यसको, जुन हामीहरूको के थियो त अघि मैले भनेको तपाईँलाई ग द ब ज र न है, ग द ब ज र न, अनि अर्को रह्यो स। यिनीहरू चाहिँ फाचिमको रूपमा छ, त्यसको लगत्तै ह जोडिन आउँछ भने उच्चारण के हुँदो रहेछ त? फाचिममा भएको ग द ब ज र न स चाहिँ हको ठाउँमा जान्छ, ह चाहिँ के हुन्छ? साइलेन्ट हुन्छ। अनि के पढिँदो रहेछ त? फाचिममा भएको ग द ब ज र नलाई चाहिँ फर्स्ट लेटर पढिन्छ। जुन ग द ब ज यो चारवटालाई चाहिँ हामी फर्स्ट लेटर पढ्छौँ भने, अनि अर्को रह्यो रको र नै उच्चारण हुन्छ, नको न नै उच्चारण हुन्छ, अनि सको चाहिँ तपाईँको स उच्चारण नभएर के हुँदो रहेछ? थ उच्चारण हुँदो रहेछ है। यही कुरालाई लेखौँ त। यदि ग द ब ज अनि अर्को रह्यो र न स, यदि ग द ब ज र न स है फाचिमको रूपमा आएको छ भने, यदि ग द ब ज र न स फाचिमको रूपमा आएको छ भने त्यसको लगत्तै जुन हामीको मैले भन्न खोजेको के हो त? ग द ब ज र न स है, यो कुरा चाहिँ फाचिमको रूपमा आएको छ। फेरि यो एकैचोटि सातैवटा व्यञ्जन वर्ण आउने होइन है, यो मध्येमा कुनै एउटा आउँछ है। त्यो भनौँ न तपाईँको ग लगत्तै अब के आउँछ त? जुन ग द ब ज र न स लगत्तै तपाईँको ह जोडिन आउँछ भने यसलाई हामी के भन्छौँ? ह जोडिन आउँछ भने ह के हुन्छ त? यदि ग द ब ज र न स फाचिमको रूपमा आएको छ, त्यसको लगत्तै ह जोडिन आउँछ भने ह के हुन्छ? हको उच्चारण गरिँदैन, हको उच्चारण गरिँदैन है। भनेपछि के रहेछ त? ह साइलेन्ट हुने रहेछ र हको उच्चारण गरिँदैन र फाचिममा है, फाचिममा भएको ग द ब ग द ब ज र न स है, ग द ब ज र न स जुन हामीको फाचिममा भएको ग द ब ज र न स यो मध्ये कुनै एउटा है, यो सबै आउने होइन, लाई जुन हको ठाउँमा लगेर उच्चारण गरिन्छ। बुझ्नुभयो त? के बुझ्नुभयो भन्दाखेरि यदि ग द ब ज र न स फाचिमको रूपमा आएको छ भने त्यसको लगत्तै ह जोडिन आउँछ भने हको उच्चारण गरिँदैन अथवा ह साइलेन्ट हुन्छ। अनि फाचिममा भएको ग द ब ज र न स है, ग द ब ज र न स लाई हको ठाउँमा लगेर उच्चारण गरिन्छ, तर केमा उच्चारण गरिन्छ? यतापट्टि हेर्नु है त, गलाई हामी हको ठाउँमा लगेर के गर्छौँ? ख उच्चारण गर्छौँ। अनि अर्को रह्यो दलाई हामी हको ठाउँमा लगेर ठ उच्चारण गर्छौँ। अनि अर्को रह्यो बलाई हामी हको ठाउँमा लगेर के उच्चारण गर्छौँ? फ उच्चारण गर्छौँ।
अनि अर्को रह्यो तपाईँको जलाई हामी हको ठाउँमा लगेर उच्चारण गर्छौँ, तर केमा उच्चारण गर्छौँ? छमा उच्चारण गर्छौँ। अनि अर्को रह्यो तपाईँको रलाई हामी हको ठाउँमा लगेर उच्चारण गर्छौँ, तर केमा? रमै उच्चारण गर्छौँ। तपाईँको फाच्सीमा हुँदा ल उच्चारण हुन्थ्यो भने तर र लगत्तै ह आउँछ भने चाहिँ त्यो फाच्सीमा रलाई हामी फाच्सीमा उच्चारण नगरेर हको ठाउँमा लगेर उच्चारण गर्छौँ र के हुन्छ? रको र नै उच्चारण हुन्छ। अनि अर्को रह्यो नको उच्चारण। नलाई हामी यदि न फाच्सीको रूपमा आएको छ त्यसको लगत्तै ह आउँछ भने नलाई हामी हको ठाउँमा लगेर के उच्चारण गर्छौँ त? नको न नै उच्चारण हुन्छ। अनि अर्को रह्यो यदि कुनै पनि अक्षरको मुनिपट्टि स फाच्सीमा छ है, यदि कुनै पनि अक्षरको मुनिपट्टि स फाच्सीमा छ अनि त्यसको लगत्तै ह आउँछ भने त्यो अवस्थामा पनि हामी त्यो जुन सलाई फाच्सीमा हुँदा के उच्चारण गरिन्थ्यो? आधा त उच्चारण गरिन्थ्यो। तर हामीले स लगत्तै ह आएको कारणले चाहिँ सलाई हामीले ह भाटोमा जुन हामीहरूको ह हुन्छ नि ह भाटोमा लगेर चाहिँ के गर्छौँ? यसलाई हामी सलाई थ उच्चारण गर्छौँ। थ उच्चारण के गरिन्छ है। अझ तपाईँहरूले यसको उदाहरण हेरेपछि मजाले बुझ्नुहुन्छ है। यसरी लेख्दैमा बुझ्न अलिकति गाह्रो हुन्छ है। हामीले उदाहरण मजाले हेऱ्यौँ भने मजाले बुझिन्छ है, यसको टेन्सन नलिनु होला। ल भनेपछि यहाँदेखि मैले तपाईँहरूलाई के भन्न खोजेको भने यदि ग द ब ज र न स लगत्तै ह आउँछ भने तपाईँहरूले एउटा कुरा के सोच्नुहोस् भने ग द ब ज र न स लगत्तै ह आउँछ भने ह साइलेन्ट हुन्छ र त्यो फाच्सीमा भएको कुरालाई चाहिँ ह बाटोमा लगेर के गर्छौँ त? जुन गलाई ख उच्चारण गर्छौँ, दलाई थ उच्चारण गर्छौँ, बलाई फ उच्चारण गर्छौँ, जलाई छ उच्चारण गर्छौँ, रलाई र नै उच्चारण गर्छौँ, अनि त्यसपछि नलाई न नै उच्चारण गरिन्छ, अनि सलाई चाहिँ के गरिन्छ त? ख उच्चारण गरिन्छ है, जुन हामीको ह साइलेन्ट भएर। ल यसको म मजाले बुझाइदिन्छु है। कस्तो भने तपाईँहरूलाई कुनै पनि अक्षरको मुनिपट्टि है, जस्तो तपाईँहरूलाई यहाँ म हिजो जसरी पनि बुझाइदिरहेको छु तपाईँहरूको लागि, कुनै पनि अक्षरको मुनिपट्टि यसरी ग आयो है, अनि अर्को रह्यो यतापट्टि कुनै पनि अक्षरको मुनि द आयो, अनि कुनै पनि अक्षरको मुनि तपाईँको के आउँछ? ब आएको छ भने, अनि तपाईँको कुनै पनि अक्षरको मुनिपट्टि ज आएको छ भने यसरी, अनि अर्को रह्यो फाच्सीमा तपाईँको यसरी र आएको छ भने रलाई फाच्सीमा आउँदा के भन्छौँ? ल उच्चारण गर्छौँ। अनि तपाईँको कुनै पनि अक्षरको मुनिपट्टि यसरी न आएको छ भने, अनि अर्को रह्यो हाम्रो कुनै पनि अक्षरको मुनिपट्टि यसरी स आएको छ भने है। भनेपछि मैले तपाईँहरूलाई यहाँ के बुझाउनु खोजेको भने यदि कुनै पनि भनौँ न फाच्सीमा यसरी फाच्सीमा अब तपाईँको ग द ब ज र न स है यो कुराहरू यसरी जोडेर आएका छन् भने अथवा फाच्सीको रूपमा यसरी आएको छ भने यसको लगत्तै तपाईँलाई यतापट्टि चाहिँ के आउनु पर्यो? ह आउनु पर्यो है। जस्तो मैले यहाँ हा लेखेँ, यहाँ पनि के लेखेँ? हा लेखेँ है।
आश्चर्य, अचम्म गर्ने।
यहाँ पनि मैले के लेखेँ? हा लेखेँ। अनि यसको ब लगत्तै यतापट्टि हेर्नु त यहाँ पनि हाने आएको छ है। अनि यसको पनि ज लगत्तै यतापट्टि हेर्नु त यहाँ पनि हाने लेखेको छु मैले। अनि अर्को रह्यो यतापट्टि हेर्नु त र लगत्तै के आयो? यतापट्टि पनि हाने आयो। जस्तो हा जस तपाईँको सुरमा आएको छ कि ह आएको छ, पछाडिपट्टिको स्वरलाई वास्ता नगर्नु होला, सुरुमा ठोकिन के आयो तपाईँको? ह आएको छ। अनि अर्को रह्यो न लगत्तै यतापट्टि हेर्नु त के आउँछ? ह आएको छ। सुरुमा हाम्रो के भयो? ह आयो। अनि तपाईँको स लगत्तै यतापट्टि हेर्नु त ह जोडिन आएको छ है त। जुन त्यो स्वरसँग मिसाएको त्यो कुरालाई वास्ता नगर्नु होला है। अब यो अवस्थामा हामी उच्चारण के गर्ने त? हामीलाई त्यो समस्या हो नि त है। यो अवस्थामा हामी उच्चारण के गर्ने त? हामीले बुझ्न खोजेको यही कुरालाई हो क्या अहिले। के भने यसरी हाम्रो ग लगत्तै ह आउँछ भने, द लगत्तै ह आउँछ भने, ब लगत्तै ह आउँछ भने, ज लगत्तै ह आउँछ भने, अनि अर्को र फाच्सीमा र आउँदाखेरि के हुन्छ? ल, ल लगत्तै ह आउँछ भने, न लगत्तै ह जोडिन आएको छ भने, स लगत्तै ह जोडिन आएको छ भने यो अवस्थामा हामी उच्चारण के गर्ने त भन्दाखेरि जुन यो ग फाच्सीमा हुँदा के हुन्थ्यो? आदि क हुन्थ्यो है। यो फाच्सीमा हुँदा आदि क हुन्थ्यो, तर तपाईँलाई यो ग लगत्तै ह आएको कारणले चाहिँ यो आदि क उच्चारण गर्न मिल्दैन। यो ह हाम्रो के हुन्छ? साइलेन्ट हुन्छ है। यो ह हाम्रो साइलेन्ट हुन्छ। अनि यो ग चाहिँ यहाँ जान्छ, यहाँ गएर चाहिँ उच्चारण हुन्छ। हको ठाउँमा यो ग जान्छ अनि त्यहाँ गएर उच्चारण हुन्छ। जुन हाम्रो ह चाहिँ साइलेन्ट भएपछि हको ठाउँमा ग जाने हो, त्यहाँ गएर फेरि ग चाहिँ कुन कसरी जान्छ त भन्दाखेरि तपाईँको ग चाहिँ हाम्रो फर्स्ट लेटरको उच्चारण भएर जान्छ। जस्तो तपाईँलाई यहाँ गएर फेरि तपाईँको गा हुँदैन, यहाँ गएर के हुन्छ त? खा हुन्छ। जुन तपाईँको ह प्लस हा हुने ठाउँमा ह साइलेन्ट भयो, हको ठाउँमा ग गयो, त्यही भएर के भयो त?
हा हुनुपर्ने ठाउँमा खा भयो। जुन हले चाहिँ हामीको गलाई के बनायो त? फर्स्ट लेटर बनायो। अनि अर्को छ तपाईँको द लगत्तै ह आउँछ भने यो जुन द फाचिममा हुँदा आदि त हुन्थ्यो है, फाचिममा हुँदा आदि त हुन्थ्यो फाचिमको नियमअनुसार। तर यसमा हामीले फाचिमको नियमअनुसार जानु मिलेन। कस्तो छ भने तपाईँको द लगत्तै ह आउँदाखेरि जुन यो द चाहिँ हको ठाउँमा जान्छ अनि यो ह चाहिँ के हुन्छ? साइलेन्ट हुन्छ। यो ह साइलेन्ट हुन्छ है, यो ह साइलेन्ट हुन्छ। अनि यो द हको ठाउँमा गएपछि ह साइलेन्ट हुन्छ। अनि जुन तपाईँको हा हुनुपर्ने जुन ह प्लस हा, हा छ नि त है, भनेपछि तपाईँको हा हुनुपर्ने ठाउँमा के हुन्छ? था हुन्छ। जुन हले चाहिँ दलाई के बनाउँछ? फर्स्ट लेटर बनाउँछ। हाम्रो फर्स्ट लेटर के के थियो भन्दाखेरि ग को ख, जुन हाम्रो कुनै पनि अक्षरको सुरुवातमा आउँदाखेरि अथवा सुरुमा आउँदा फर्स्ट लेटर भएर कुनै पनि अक्षरहरूमा तपाईँको ग चाहिँ तपाईँको अक्षरको फर्स्ट लेटर भएर आएको छ भने गलाई के भनिन्थ्यो? ख भनिन्थ्यो। दलाई के भनिन्थ्यो? थ भनिन्थ्यो। बलाई फ, जलाई छ अनि रलाई ल उच्चारण गरिन्थ्यो भने त्यही उच्चारण हुन्छ। जुन हाम्रो रको चाहिँ र नै हुन्छ, अरूको चाहिँ गको के भयो? ख भयो। अनि दको थ, अनि जुन यो ब छ नि, ब फाचिममा हुँदा के हुन्थ्यो? आधा क हुन्थ्यो उच्चारण है। तर यतिखेर उच्चारण यो भएन। किन भएन भन्दाखेरि कारण हेर्नुहुन्छ भने तपाईँको ब लगत्तै के ठोकिन आएको छ? ह ठोकिन आएको छ। भनेपछि तपाईँले अघि माथि लेखेको छु त, के भनेको छ भने तपाईँको ह के हुन्छ? साइलेन्ट हुन्छ। यो ह साइलेन्ट हुन्छ है। अनि यो ब चाहिँ यहाँ जान्छ, हको ठाउँमा जान्छ। ह साइलेन्ट भएपछि ब चाहिँ हको ठाउँमा जान्छ। अनि बको फेरि यहाँ ह प्लस हा हुनु भने बा पनि हुँदैन, तपाईँको के हुन्छ? फा हुन्छ है। हले के गर्छ त? बलाई फर्स्ट लेटर बनाउँछ। जुन यो फाचिममा ब छ, ब लगत्तै ह आएको छ भने चाहिँ तपाईँलाई ह साइलेन्ट हुन्छ, तर बलाई उसको ठाउँमा बोलाएर बलाई चाहिँ फ बनाएर चाहिँ ह के हुन्छ? साइलेन्ट हुन्छ है। अनि अर्को रह्यो ज। ज लगत्तै तपाईँको ज फाचिममा हुँदा के हुन्थ्यो? आधा त हुन्थ्यो। तर तपाईँको ज लगत्तै ह आएको बेला हामीले यो आधा त उच्चारण गर्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि जले जुन ज लगत्तै ह आउँदाखेरि यो ह चाहिँ हाम्रो साइलेन्ट हुन्छ। तर कसरी साइलेन्ट हुन्छ भने जुन यो फाचिममा भएको ज छ नि, यसलाई चाहिँ यहाँ उसको ठाउँमा बोलाउँछ अनि ऊ चाहिँ साइलेन्ट हुन्छ। तर बोलाउनु पनि कुन तरिकाले बोलाउँछ भन्दाखेरि तपाईँको जलाई ज नै बनाएर बोलाउँदैन, उसले के भनेर बोलाउँछ भने तपाईँको छ भनेर बोलाउँछ है। जुन हामीको हा हुने ठाउँमा के भयो? अब चाहिँ छा भयो है। अनि अर्को रह्यो तपाईँको फाचिममा र छ, जुन हामीको यो हेर्नु त फाचिममा के छ? र छ। फाचिममा र आउँदाखेरि हामीको उच्चारण के गरिन्छ? आधा ल उच्चारण गरिन्छ। तर हामीले अब यो आधा ल उच्चारण गर्न मिल्दैन। किन मिल्दैन भने तपाईँको र लगत्तै ह आएको छ। यो अवस्थामा के हुन्छ? ह साइलेन्ट हुन्छ है। यो अवस्थामा ह साइलेन्ट हुन्छ। तर साइलेन्ट त हुन्छ, तर कसरी भयो साइलेन्ट भन्दाखेरि तपाईँलाई जुन हले चाहिँ जुन फाचिममा भएको रलाई हले उता उसको ठाउँमा बोलाउँछ अनि त्यसपछि के गर्छ त? ह चाहिँ साइलेन्ट हुन्छ अनि रको र नै उच्चारण, फाचिममा हुँदा ल उच्चारण हुनुपर्ने, हको ठाउँमा गएपछि रको र नै उच्चारण हुन्छ। जुन हा हुनुपर्ने ठाउँमा अब के हुन्छ? रा हुन्छ है। अनि अर्को रह्यो तपाईँको फाचिममा न छ, न लगत्तै तपाईँको ह आएको छ। तपाईँको फाचिममा हुँदा त के हुन्थ्यो? न हो नि, आधा न उच्चारण गरिन्थ्यो। तर यो अवस्था हामीले आधा न उच्चारण गर्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि न लगत्तै ह आएको छ, जुन हाम्रो फाचिममा न छ त्यसको लगत्तै ह आउँछ भने ह के हुन्छ? साइलेन्ट हुन्छ। ह के हुन्छ त? साइलेन्ट हुन्छ। तर साइलेन्ट त हुन्छ, तर कसरी हुन्छ भन्दाखेरि जुन यो फाचिममा भएको न छ नि, यसलाई चाहिँ यो हको ठाउँमा बोलाउँछ, हले उसको ठाउँमा बोलाउँछ अनि चाहिँ ह चाहिँ साइलेन्ट हुन्छ। जुन हा हुनुपर्ने ठाउँमा यो न यहाँ गइसकेपछि के हुन्छ त? ह साइलेन्ट भएर यो न यहाँ गइसकेपछि के हुन्छ त? हा हुनुपर्ने ठाउँमा ना हुन्छ। हाम्रो उच्चारण के भयो त? ना हुन्छ। हाम्रो फाचिममा लेखिँदैन है। अनि अर्को छ तपाईँको फाचिममा तपाईँको स छ, त्यसको लगत्तै ह आयो भने स फाचिमको रूपमा आउँदा उच्चारण के हो त? हामीको आदि त उच्चारण हुन्छ। स चाहिँ हामीको अस्ति मैले तपाईँहरूलाई फाचिमको नियम पढाउँदाखेरि भनेको थिएँ नि, स फाचिममा आउँदाखेरि के हुन्थ्यो? आदि त उच्चारण हुन्थ्यो। तर स लगत्तै यतापट्टि जोडिन के आयो? ह आयो भनेपछि ह साइलेन्ट हुन्छ है। ह साइलेन्ट हुन्छ, तर कसरी साइलेन्ट हुन्छ भने तपाईँको यो सलाई चाहिँ हको ठाउँमा बोलाउँछ अनि हले फेरि स नै भनेर बोलाउँदैन, उसले त्यहाँ बोलाइसकेपछि स चाहिँ जुन यो स चाहिँ हको ठाउँमा गइसकेपछि थ हुन्छ है। जुन यसलाई चाहिँ हामी सा भन्दैनौँ, अब के हुन्छ? था हुन्छ है। ह साइलेन्ट भएछ, हको ठाउँमा गइसकेपछि के भयो त? स्वर मिसिने हो, मिसिएपछि के भयो त? सा हुनुपर्ने ठाउँमा था हुन्छ है। यही कुरालाई अब हामी के गर्छौँ? मजाले उदाहरणसहित फोबीसहित हामी हेर्नेछौँ है। ल सबैजनाले एकचोटि यसलाई सटर हेर्नुहोस् त, कतिको बुझ्नुभयो भन्ने आशा गरेको छु है।
प्रणाली
सबैजनाले स्क्रिनसट गर्नुहोस् अथवा यसो हेर्नुहोस् त, बुझ्नुहोस् त।
सानो भनेको सानो, बराबर खुबुलाई।
यही मुनितिर म उदाहरणहरू दिनेछु है त, तपाईँहरूलाई सबैजनाले राम्रोसँग ट्राई गर्नु है।
भने
ल, हामीहरूको
बनाउनु
फोगी भने के हो त? उदाहरण है। उदाहरण त हामीलाई चाहिन्छ है, उदाहरण नगरिकन त हामीले बुझ्न गाह्रो हुन्छ। यो मैले भनेअनुसारले त तपाईँहरूलाई दिमागमा बसाउन गाह्रो हुन्छ, त्यही भएर हामीको यो जुन मैले भनेअनुसारले त्यो कुरालाई सोच्नुहोस्, यहाँ माथिको लेखेको कुरालाई पढ्नुहोस् अनि त्यही अनुसारले उच्चारण गर्न ट्राई गर्नुहोस् है। ल, उदाहरण एकमा छ हामीहरूको। ल, तपाईँहरू एकचोटि उच्चारण गर्न ट्राई गर्नुहोस् त। ल, सबैजना एकचोटि ट्राई गर्नुहोस् है, सबैजनाले एकचोटि ट्राई गर्नुहोस् त।
भनेको प्रयोग भनेको प्रयोग गर्नु।
ल, म भनिदिने भएँ त, यो सुरुको चाहिँ म भनिदिन्छु एक नम्बरको चाहिँ, अनि त्यसपछि गर्ने काम तपाईँहरूको काम है अरू चाहिँ। ल, हामीहरूको सुरुमा यसलाई उच्चारण गर्नु पर्यो है। यसलाई उच्चारण गर्दाखेरि जुन हामीहरूको यो सुरुको उच्चारण छ हामीहरूको स र स्वर इ, स चाहिँ हामीहरूको कुनसँग मिसिएको छ? स्वर इसँग मिसिएको छ भनेपछि स प्लस इ के हुन्छ? सी भयो है। स प्लस इ सी है। सुरुको हामीले योमा उच्चारण गरिसकियो स प्लस इ सी। अनि त्यसपछि यहाँ मुनिपट्टि फाचिम छ? छैन। फाचिम छैन भने अब हामी लाग्नु पर्यो कता? यतापट्टि लाग्नु पर्यो। अब यो कुरालाई उच्चारण गर्नु पर्यो दुइटालाई, ज र हामीहरूको आ मिसियो, जसँग के जोडिएको छ? आ जोडिएको छ भनेपछि ज प्लस आ के हुन्छ? जा है। ज प्लस आ जा, ज आले के गर्छ? आकार दिने काम गर्छ नि त, भनेपछि ज प्लस आ जा भयो। अब यो माथिको पनि हामीले के भयो?
शैलीहरू
उच्चारण गरिसकियो है।
साधन
ज प्लस आ जाको उच्चारण गरिसकियो। अब यसको मुनि के छ त? फाचिम छ, छ है। हाम्रो मुनिपट्टि के छ त? फाचिम छ। जुन फाचिममा के छ त? ग छ है। ग फाचिमको रूपमा आउँदाखेरि अथवा ग चाहिँ फाचिममा आउँदा उच्चारण के गरिन्थ्यो हामीको फाचिमको नियमको? गलाई हामी आधा क उच्चारण गर्थ्यौँ। तर यहाँ हामीले यो आधा क उच्चारण गर्नुको साटो पहिला हामीले यतापट्टि हेर्नु पर्यो है। फाचिम लगत्तै यहाँ के आएको छ तपाईँको? ह आएको छ। भनेपछि अघि के भन्यो? यदि ग द ब ज र न स मध्ये के आएको रहेछ त फाचिममा? ग आएको छ नि है। फाचिमको रूपमा आएको छ भने त्यसको लगत्तै तपाईँलाई ह जोडिन आउँछ भने हको उच्चारण गरिँदैन। यो अब यो ह चाहिँ के हुँदो रहेछ? साइलेन्ट हुँदो रहेछ, यो हको उच्चारण हुँदैन रहेछ है। अनि हको उच्चारण गरिँदैन। फाचिममा भएको ग द ब ज र न स लाई चाहिँ हको ठाउँमा ल्याएर उच्चारण गरिन्छ, तर केमा गरिन्छ? गलाई ख, दलाई थ, बलाई फ, जलाई च, रलाई। जुन फाचिममा आएको र छ त्यो रलाई हामी ल भन्थ्यौँ भने तर हको ठाउँमा लगेपछि र नै उच्चारण हुन्छ, नलाई न नै उच्चारण, सलाई थ उच्चारण गरिन्छ भनेको छ। भनेपछि तपाईँहरूले यहाँ अब हामीले आदि क उच्चारण गर्नु मिल्यो त? मिलेन नि। किन मिलेन भन्दाखेरि अब यहाँ माथि भनिसकेको छ तपाईँको यदि ग लगत्तै ह आउँछ भने त्यसलाई हामी आदि क उच्चारण गर्नुको साटो जुन यो फाचिममा भएको गलाई चाहिँ यहाँ हमा लान्छौँ अनि के गर्छौँ? जुन हले चाहिँ गलाई के बनाउँछ? ख बनाउँछ र ह साइलेन्ट हुन्छ उसको ठाउँमा बोलाएर। भनेपछि हा हुनुपर्ने ठाउँमा खा भयो। अनि पछाडिपट्टि यहाँ फाचिम छ त? छैन भनेपछि अब यो मात्रै छ, यसलाई त हामी डाइरेक्ट के भन्छौँ? दाने भन्छ। यदि यहाँ मुनिपट्टि यसको मुनिपट्टि नै फाचिम आएर यसलाई केही असर गर्ने थियो भने हुन्थ्यो। अब यहाँ मुनिपट्टि फाचिम आएको छैन र तपाईँलाई असर गर्दैन भनेपछि यसको जे छ त्यही उच्चारण गर्ने। के भयो त? सिजा खादा। उच्चारण के भयो हामीहरूको? सिजा खादा भयो है। जुन हामीहरूको हुनुपर्ने थियो सी, सी अनि जलाई त जा आदि क हा दा, सिजा खादा हुनुपर्ने ठाउँमा सिजा खादा उच्चारण भयो।
सन्धि भनेको
यो हामीहरूको यो उच्चारण नभएर हामीहरूको राइट उच्चारण चाहिँ के हुँदो रहेछ? यो अगाडिको सिजा खादा हुँदो रहेछ। सिजा खादा नभएर चाहिँ के भयो त? सिजा खादा भयो है। ल यसरी बुझ्नु होला मजाले। जुन मैले अघि तपाईँहरूलाई पनि यहाँ भनेको थिएँ नि, यदि अक्षरको मुनिपट्टि ग आएको छ त्यसको लगतै ह आउँछ भने के हुन्छ त? यो ग चाहिँ हको ठाउँमा गएर के हुन्छ? ख भएर जान्छ है। यो फाचिममा भएको ग फाचिममा आदि क हुन्थ्यो, तर ऊ जाँदा जाँदै हको ठाउँमा जाँदा जाँदै के भएर पुग्दो रहेछ? ख भएर पुग्दो रहेछ। जुन अहिले हामीहरूको नयाँ बुकमा छ, नेपालको मधु चाहिँ कोरिया कुदा कुदै माधु भएको छ कि, त्यही तरिकाले चाहिँ यो ग चाहिँ जाँदा जाँदै हको ठाउँमा पुग्दाखेरि ख भएर जाँदो रहेछ। भनौँ न हले गलाई के बनाउँदो रहेछ? ख बनाउँदो रहेछ। अनि भनेपछि तपाईँको हा हुनुपर्ने ठाउँमा के हुन्छ? यो यहाँ गइसकेपछि खा हुन्छ है। त्यही भन्न खोजेँ है। यहाँ उदाहरणमा पनि तपाईँहरूले देखिहाल्नुभयो, जुन हामीको सिजा खादा हुनुपर्ने ठाउँमा के भयो? सिजा खादा। ल उदाहरणको लागि तपाईँहरूले एक दुईजना ट्राई गर्नुहोस् त। तपाईँहरूले एक दुईवटा।
लगाउनु, लानु, हेर्नु, जगाउनु। सी।
ल यसको लेख्न ट्राई गर्नुहोस् तपाईँहरू, ट्राई नगरिकन हुँदैन है हामीले।
भनेको
ल यसको पनि उच्चारण गर्न ट्राई गर्नुहोस् सबैजनाले।
भनेको बिना कर्मचारीको सबै
ल यसको पनि ट्राई गर्नुहोस् त। ल यति तिनवटा ट्राई गर्नुहोस् त, अनि म फेरि अरू लेखिदिनेछु। सबैजनाले ट्राई गरिसक्नुभयो? ल ल छिटो छिटो ट्राई गर्नुहोस्, छिटो छिटो ट्राई गर्नुहोस्।
बिना कर्मचारीको पानी बिना कर्मचारीको सेक्सु भनेको पानी हो,
अझै मैले यतापट्टि पनि लेखिदिएँ होला।
मुइन खाना खाने बिना कर्मचारीको पानी
5 नम्बरमा रह्यो। ल यसको पनि ट्राई गर्नुहोस् ल।
मुइन मुइन खाने भनेको बिना कर्मचारीको
अनि अर्को रह्यो 6 नम्बरमा।
अन्य कर्मचारी आवश्यक।
ल यतिको ट्राई गर्नुभयो भने तपाईँहरूलाई पुग्छ है। ल सबैजनाले एकचोटि ट्राई गर्नुहोस्। ल म सुरुको मात्रै लेखिदिँदै जान्छु, तपाईँहरू त्यताको गर्दै गर्नुहोस् ल, अनि मिल्छ कि मिल्दैन हेर्नु होला। ल हाम्रो के छ भने 2 नम्बरको के लेख्नुभयो त? जुन हाम्रो ब अगाडि फर्स्ट लेटर भएर ब आएको छ भने के गर्ने, त्यसलाई बलाई हामी फ उच्चारण गर्छौँ। यदि अक्षरको फर्स्ट लेटर ब छ भने बलाई हामी के गर्छौँ? फमा उच्चारण गर्छौँ। लेखाइमा ब नै भयो भने उच्चारण के हुन्छ? फ हुन्छ। जुन अब ब प्लस ए बी हुनुपर्ने ठाउँमा के भयो त? फी उच्चारण भयो। अनि स प्लस उ के भयो? सु। अनि अर्को रह्यो फाचिममा के छ? स छ। जुन भनेको फाचिममा स छ भने त्यो सलाई हामी फाचिमको रूपमा आउँदाखेरि भनेको आधा त हुन्थ्यो, तर हामीले आधा त उच्चारण गर्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि स लगत्तै यतापट्टि ठोकिने कुन व्यञ्जन वर्ण आएको छ? ह जोडिन आएको छ नि त। स लगत्तै तपाईँको जोडिन के आयो? ह आउँछ भने तपाईँको के छ? ह साइलेन्ट हुन्छ। यहाँ तपाईँ हेर्नु है त, यहाँ स लगत्तै यदि स फाचिमको रूपमा आएको छ भने त्यसको लगत्तै ह जोडिन आउँछ भने हको उच्चारण गरिँदैन। अनि त्यही अनुसारको हामीले उच्चारण के गरिन्छ त? सलाई त्यहाँ हको ठाउँमा लगेर यहाँ हेर्नु त सलाई थ उच्चारण गरिन्छ। भनेपछि के भयो त? फिसु अनि था, फिसु था अनि दलका दा है। फिसु था दा उच्चारण के भयो हाम्रो? फिसु था दा है। हुनुपर्ने थियो हाम्रो फिसु हादा है, हाम्रो हुनुपर्ने थियो के हुनुपर्ने थियो? फिसु हादा हुनुपर्ने थियो, तर हाम्रो स लगत्तै ह आएको कारणले चाहिँ ह साइलेन्ट हुन्छ अनि स चाहिँ हको ठाउँमा गएर के हुन्छ? थ भएर उच्चारण हुन्छ। भनेपछि तपाईँको के भयो? फिसु थादा भयो। फिसु हादा हुनुपर्ने ठाउँमा के भयो? फिसु थादा उच्चारण भयो। अनि अर्को रह्यो 3 नम्बरको के लेख्नुभयो? जुन क प्लस ए के हुन्छ? के, अनि क प्लस उ के भयो? कु। अनि फाचिमा हेर्नु त स आएको छ, स लगत्तै जोडिने के आयो? ह जोडिन आयो। भनेपछि यो अवस्था हामीले के गर्ने अब? सलाई चाहिँ हको ठाउँमा लाने, हलाई साइलेन्ट बनाउने, अनि यो स चाहिँ हको ठाउँमा जान्छ, अनि स फेरि स नै उच्चारण हुँदैन, के उच्चारण हुन्छ? थमा उच्चारण हुन्छ। भनेपछि हा भएको ठाउँमा के भयो? था भयो। के कु था, अनि the plus आ के भयो? दा। यसको मुनिपट्टि कुनै अक्षरहरू छैन अथवा फाचिम छैन, त्यही भएर यसलाई असर गरेन, जे छ यसको त्यही लेखियो है। त्यही भएर उच्चारण के भयो? 3 नम्बर के कु था दा। अनि 4 नम्बरको के लेख्नुभयो त तपाईँहरूले? 4 नम्बरको के लेख्नुभयो भन्नुहोस् त। ल अगाडिको के छ? अगाडिको य है। अगाडिको यसलाई मात्रै हामी के भन्छौँ? य भनेर पढेको थियौँ नि। भनेपछि कुनै व्यञ्जन वर्णसँग नमिसेको यसलाई हामी डाइरेक्ट य नै भनेर पढेको थियौँ, यसलाई य नै भन्छौँ। अनि फाचिममा के छ तपाईँको? न छ। भनेपछि आधा न, जुन फाचिममा न छ भने त्यसलाई नलाई के भन्छ हामी? आधा न भन्छौँ। जुन फाचिममा यदि न आएको छ भने के हुन्छ? त्यसलाई हामी आधा अक्षरमा लेख्छौँ। यतिखेर तपाईँको यतापट्टि स त छ, तर न लगत्तै स आउँदाखेरि कुनै उच्चारण चेन्ज हुने भनेको छ त छैन। भनेपछि अब फाचिममा भएकोलाई फाचिमको रूपमा लेख्ने, अनि स प्लस के भयो? सु।
यन्सु अनि फाचिममा हेर्नु त के छ? ब छ। यदि ब लगत्तै ह आउँछ भने के हुन्छ? ह साइलेन्ट हुन्छ अनि ब चाहिँ हको ठाउँमा गएर के हुन्छ? फ उच्चारण हुन्छ। भनेपछि हा भएको ठाउँमा के भयो? फा, द प्लस आ दा, यन्सु फादा है। उच्चारण के भयो त? यन्सु फादा। अनि अर्को रह्यो तपाईँको 5 नम्बरको के लेख्नुभयो त? सुरुको अक्षर के हो? इ, अनि ब लगत्तै ह आएको छ भनेपछि यो जुन हाम्रो फाचिममा हुँदा त ब के थियो? आधा प उच्चारण हुन्थ्यो, तर ब लगत्तै ह आउँदाखेरि ह साइलेन्ट हुन्छ, ब चाहिँ हको ठाउँमा जान्छ। भनेपछि के भयो? जुन ब फेरि हको ठाउँमा जान्छ तर के भएर जान्छ? फ भएर जान्छ। भनेपछि के भयो? फा, अनि फाचिमा क छ है। जुन हामी फाचिमा ग छ, गलाई हामी के भन्छ? आधा क भन्छौँ। इफाक है। हाम्रो उच्चारण के भयो त? इफाक। इफाक हुनुपर्ने ठाउँमा के भयो त? इफाक भयो है। अनि अर्को रह्यो 6 नम्बरको के लेख्नुभयो त तपाईँले? जुन 6 प्लस उ के भयो? 6 प्लस उ के हुन्छ? छु हुन्छ है। 6 प्लस उ छु। अनि फाचिमा ग छ, ग फाचिमा आउँदा आधी क हो, तर ग लगत्तै ह जोडिन आएको कारणले हामी यो गलाई चाहिँ हको ठाउँमा लान्छौँ, हलाई साइलेन्ट बनाउँछौँ। तर के गरेर लान्छौँ भन्दाखेरि गलाई हामी ग नै बनाएर लाँदैनौँ, यसलाई फाचिमा हुँदा आधी क हुन्थ्यो, त्यो आधी क पनि बनाएर लाँदैनौँ, के बनाएर लान्छौँ? ख बनाएर लान्छौँ। त्यहाँ जुन हामीको ह साइलेन्ट हुन्छ अनि यहाँ चाहिँ ख भएर बस्छ है। भनेपछि के भयो त? हा हुनुपर्ने ठाउँमा के भयो? खा भयो। छुखा, छुखा है। हाम्रो उच्चारण के भयो त? छुखा। ल सबैजनाले यसरी नै लेख्नुभयो होला, विश्वास छ तपाईँहरूले बुझ्नु भएको छ है। ल म यसको अर्थहरू लेखिदिनेछु।
टल्के सर, टल्के सर।
कति मिनट भयो?
31।
ल म 5 र 6 को चाहिँ मेटाइदिएँ है।
टल्के सर।
हामीहरूको फिसुत खादा, हामीहरूको उच्चारण सुरुमा 1 नम्बर उदाहरण 1मा चाहिँ सिजा खादा है।
टल्के सर।
सिजा खादा भनेको अर्थ के हो भने सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नुलाई के भनिन्छ? सिजा खादा भनिन्छ। अनि अर्को रह्यो फिसुत खादा। फिसुत खादा भनेको उस्तै हुनु, फिसुत खादा भनेको उस्तै हुनु। अनि अर्को रह्यो तपाईँको के छ भने 3 नम्बरमा केकु थादा। हामीको उच्चारण के छ त? केकु थादा जुन हुनुपर्ने थियो, केकु थादा हुनुपर्ने थियो, तर के भयो त? केकु थादा भयो है। केकु थादा भने के हो भने यसको अर्थ चाहिँ हामीको सफा हुनु, सफा हुनु भन्दा सफा गर्नु है। केकु थादा सफा गर्नु भन्ने अर्थ दिन्छ भने अर्को रह्यो 4 नम्बरमा यन्सु फादा। उच्चारण हाम्रो के छ? यन्सु फादा। यन्सु फादा हुनुपर्ने ठाउँमा के भयो त? यन्सु फादा। यन्सु फादा भनेको के भने यसको अर्थ के दिन्छ? यन्सु फादाको अर्थ के हो भने तपाईँको अभ्यास गर्नु, अभ्यास गर्नु है। अभ्यास गर्नुलाई के भनिँदो रहेछ? यन्सु फादा। अनि अर्को रह्यो हाम्रो 5 नम्बरमा के थियो? अघि मैले नटेर मेटाइदिएँ, जुन हामीको यी यो थियो होला है। भनेपछि तपाईँको मैले यहाँ अघि उच्चारण के लेखेको थिएँ? अगाडि कि सिधै भइहाल्यो। अनि ब लगत्तै ह आएको कारणले यो ब चाहिँ हको ठाउँमा जान्छ, के भएर जान्छ? फ भएर जान्छ। ह साइलेन्ट हुन्छ, यो ह चाहिँ साइलेन्ट हुन्छ अनि ब चाहिँ ह बाटोमा जान्छ है। जुन यो ह साइलेन्ट भएर यो ब चाहिँ ह बाटोमा जान्छ, तर कस्तो तरिकाले जान्छ भन्दाखेरि ब चाहिँ फ भएर जान्छ। जुन हामीको फा अनि फाचीमा के छ? ग छ। ग फाचीमा त के हुन्छ? आधा क है। भनेपछि इफाक, इफाक भनेको तपाईँको भर्ना है। भर्नालाई के भन्छ? इफाक भनिन्छ है। अनि अर्को रह्यो 6 नम्बरमा के थियो? 6 प्लस उ छु। ल 6 नम्बरमा यही थियो होला है। भनेपछि तपाईँको 6 प्लस उ के भयो? छु। फाचीमा ग छ, फाचीमा ग छ भने ग फाचीमा आउँदा आधा क हो उच्चारण, तर ग लगत्तै ह आएको कारणले हामीले आधी क उच्चारण गर्न पाउँदैनौँ, किनभने यो ह साइलेन्ट हुन्छ अनि यो ग हको ठाउँमा जान्छ, तर के भएर जान्छ? ख भएर जान्छ। भनेपछि हा हुनुपर्ने ठाउँमा के भयो? खा भयो। छुखा है, छुखा भनेपछि छुखा हाम्रो उच्चारण के भयो? छुखा। छुखाको अर्थ के भने बधाई है,
शौचालय भनेको शौचालय भनेको शौचालय भनेको
बधाई।
प्रत्यक्ष
छुखा भनेको बधाई है। ल यहाँ चाहिँ के बुझ्नुभयो भने तपाईँहरूले हामीको सिजा खाँदा हुनुपर्ने ठाउँमा सिजा खाँदा भयो, अनि फिसुत थादा हुनुपर्ने ठाउँमा फिसुत थादा भयो, केकुत थादा हुनुपर्ने ठाउँमा केकुत थादा भयो, अनि अर्को रह्यो यन्सुप हादा हुनुपर्ने ठाउँमा यन्सुप खादा भयो उच्चारण। अनि अर्को चाहिँ तपाईँको इथाक हुनुपर्ने ठाउँमा इथाक भयो। अर्को रह्यो छुक खा हुनुपर्ने ठाउँमा के भयो? छुखा भयो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने हाम्रो फाछिममा ग द ब ज र न स है, जुन हाम्रो फाछिममा के छ ग द ब ज र न स, मैले यहाँ तपाईँहरूलाई देखाएको छु। जुन यहाँ फाछिममा हेर्नु त ग द ब ज र न स फाछिमको रूपमा, यिनीहरू चाहिँ फाछिमको रूपमा आएको छ। अनि त्यसको लगत्तै ह जोडिन आउँदा जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो ग लगत्तै के जोडिन आएको छ? ह जोडिन आएको छ, द लगत्तै ह जोडिन आएको छ, ब लगत्तै ह जोडिन आएको छ, ज लगत्तै ह जोडिन आएको छ, र लगत्तै ह जोडिन आएको छ, न लगत्तै ह जोडिन आएको छ, स लगत्तै ह जोडिन आएको छ। जुन हाम्रो फाछिममा ग द ब ज र न स फाछिमको रूपमा छ, त्यसको लगत्तै ह जोडिन आउँछ भने ह के हुन्छ? तपाईँहरूले सिधै हलाई के गर्ने? साइलेन्ट हुन्छ भन्ने सोच्ने, हको उच्चारण गरिँदैन, हको उच्चारण गरिँदैन। तर हको उच्चारण नगरिए पनि फाछिममा भएको ग द ब ज र न सलाई चाहिँ हामीले फाछिममा नलेखेर हको ठाउँमा लान्छौँ। जुन हामीको हलाई यो सबै फाछिममा भएको ग द ब ज र न सलाई चाहिँ के गरिदिन्छ त? हको ठाउँमा लगिन्छ अनि हको उच्चारण गरिँदैन। तर त्यसमा पनि हामीको ग चाहिँ हको ठाउँमा जाँदा के हुन्छ? ख भएर जान्छ। द हको ठाउँमा जाँदाखेरि के हुन्छ? ठ भएर जान्छ। ब हको ठाउँमा जाँदाखेरि के भएर जान्छ? भ भएर जान्छ। ज हको ठाउँमा जाँदा के भएर जान्छ? छ भएर जान्छ। अनि अर्को रह्यो र हको ठाउँमा जाँदा र नै भएर जान्छ। जुन हामीको फाछिमा हुँदा ल हुन्थ्यो भने त्यसलाई हामी हको ठाउँमा लाँदा र हुन्छ। अनि न फाछिमा हुँदा आधा न हुन्थ्यो, तर यो नलाई चाहिँ हामी आधा न नलेखेर हको ठाउँमा लगेर अब ह कुन सोर्समा मिसेर आएको छ त्यही अनुसार हामी उच्चारण गर्छौँ। अनि सलाई पनि हामीले के गर्छौँ? स लगत्तै ह आउँदाखेरि जुन यो ह चाहिँ साइलेन्ट बनाएर यो सलाई चाहिँ हको ठाउँमा लान्छौँ। यो जुन फाछिमा भएको स छ यो स चाहिँ हको ठाउँमा लान्छौँ, ह भएको ठाउँमा, अनि हलाई साइलेन्ट बनाएर सलाई पनि त्यहाँ सा होइन हामीको था बनाएर उच्चारण गर्छौँ है। बुझ्नुपर्ने कुरा हामीको मेन पोइन्ट त्यही हो है। जुन हामीको ग द ब ज र न स लगत्तै ह आउँछ भने के हुँदो रहेछ? ह साइलेन्ट हुँदो रहेछ है। आजलाई भिडियो यति नै रहेको छ। तपाईँहरू सबैजनाले कतिको बुझ्नुभयो है, बुझ्नुभयो भन्ने मैले आशा राखेको छु र सबैजना राम्रोसँग अध्ययन गर्नुहोला। र भोलि आज हामी ग द ब ज र न स लगत्तै ह आउँदाको उच्चारण कसरी गर्ने कुरा, त्यो कुरालाई हामी प्रष्ट भयौँ। भोलि म एकचोटि फेरि तपाईँहरूलाई यो रिभिजन गराइदिनेछु भने भोलि चाहिँ हामी भोलिको टपिक चाहिँ के हुन्छ भने तपाईँको भोलिको लागि टपिक चाहिँ हाम्रो त्यो चाहिँ के हुन्छ भने यदि फाछिममा ह छ है, यदि फाछिममा ह छ अनि त्यसको लगत्तै यतापट्टि ग द ब ज अनि अर्को रह्यो र न, यति जुन हाम्रो ग द ह फाछिमको रूपमा छ, ह लगत्तै तपाईँ ग द ब ज र न, जुन ग द ब ज र न है, यिनीहरू ठोकिन आउँदाखेरि उच्चारण के गर्ने त हामीले है, उच्चारण हामीले के गर्ने त त्यो कुरालाई भोलि पढ्नेछौँ। यो कुरा हामी भोलि प्रष्ट हुनेछौँ भने आज चाहिँ यो कुरालाई हामीले ग द ब ज र न स लगत्तै आउँदाखेरि उच्चारण कसरी गर्ने त्यो कुराहरू प्रष्ट भयौँ होला। सबैजना राम्रोसँग अध्ययन गर्नु होला र तपाईँहरू उलाबारी छेउछाउदेखि हुनुहुन्छ भने कोरियन भाषा पढ्न चाहनुहुन्छ भने न्यू फ्रेन्डसिप कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा आउन सक्नुहुनेछ र यो चाहिँ हामीहरूको उलारी 5 मोरङमा रहेको छ। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई खामसामिदा र राम्रोसँग अध्ययन गर्नुहोला, तयारी राम्रोसँग गर्नुहोला है।